सिंहदरबारमा आगो लगाउन मैले पठाएको होइन। त्यतिखेर आगो लगाउने मान्छे भनेको सबै एमालेका र माओवादीका मान्छे थिए। मेरो घरमा पनि आगो लगाउन यहाँ युवा सङ्घका मान्छेहरू आएका थिए। सिंहदरबारमा आगो लगाएको कुरा त मैले भिडियोमै देखाइदिएको छु नि। सुरु गर्ने पनि बालेन हो, अन्त्य गर्ने पनि बालेन हो। अनि रविलाई मात्रै फसाउने त हुनु भएन नि त। सुलभ खरेलले बोलेको छ त, thank you Balen, भित्र बसेर आज जेनजी मुभमेन्ट सफल हुनुमा तपाईँको ठुलो हात छ, तपाईँ भित्र बसेर जे गरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ, thank you Balen भनेको छ। त्यो प्राउड you भनेर भनेको छ। त्यो भिडियो मसँग छ नि। रविजीको मुद्दा फिर्ता गर्दै गर्दा ती जेलमा भएका अरू इच्छाराज तामाङदेखि लिएर अरू सहकारी काण्डमा पर्या अरू सहकारी सञ्चालकको मुद्दा फिर्ता हुन्छ कि हुँदैन? रवि, जीवी, छवि, धनराज गुरुङ को को छन्, एमालेका को को छन् होइन, ती सबै छन् नि त। औषधि उपचार गरेको पैसा नतिर्ने बिरामीले, गरिबको सहकारीको पैसा चाहिँ ठगेया पैसा तिर्ने भनेर बजेट ल्याए होइन, ल्याए होइन। अनि यसैका लागि तपाईँहरूले भोट दिएको आफ्नो घर भत्काउन र सहकारीको पैसा तिर्नलाई। यो खोलो भत्काउँदा के गरेर थाहा छ? ड्याङडुङ भत्काएको देखायो, अनि त्यहाँबाट चट्ट बालेन गरेर यसो छोको देखायो दुईतिर किनारमा क्या, खर र र र र र र र बिल्डिङ र फुलबारी बनेको बिचमा हरियो पानी बगेको देखाइदियो, मान्छेलाई पुगेको। वीरगन्जमा त्यस्तै देखाइदियो। मेरो एकजना भाइ छ क्या पत्रकार, दाइ यिनीहरूले यस्तो गर्छन् बनाउँछन् हो भन्छ। बजेट भाषण गर्नुभन्दा अगाडि पनि होइन दाइ आज त यस्तो बजेट आउँदैछ, यति राम्रो बजेट आउँदैछ भनेर भन्थ्यो। मलाई चाहिँ विश्वास लागेको थिएन। आज बिहान बजेटले देखाइहाल्यो। बजेटले देखायो कि यो गरिबहरूको देश होइन र नेपालीहरूको देश होइन। यो गरिब नेपालीहरूले अब बाँच्न पाउँदैनन्। र पुलिस, मैले के भनेको थियो, पुलिस र नेपाली सेना र सशस्त्र प्रहरी र निजामती कर्मचारीहरूलाई तलब कम्तीमा पनि सक्दैन भने होइन 20,000 चाहिँ बढाइदियो, बढाइदियो। घुमाउरो बाटाबाट 5-5 हजार जति बढ्छ। यता तेलमा के रहेछ, हरित भनेर 10% ट्याक्स हालेछ। अनि विद्यार्थीको भ्याट, बिजुलीको 13% भ्याट, अनि तपाईँको त्यो चामलमा प्रति बोरा अहिले 1200 बढेको छ। अब यो राइडर के अरे यो मोटरसाइकल कुदाउनेलाई के भन्छ, याङ्गो स्याङ्गो जम्मैमा भ्याट, जम्मैमा पैसा तान्दैछ। भनेपछि राहत चाहिँ के पायो त? राहत के पायो? राहत के पायो? अनि यहाँ के प्रधानमन्त्री आएर सदनमा बोल्दैनन्? बोले पनि के भयो, नबोले पनि के भयो? के अर्थ भयो त? केही अर्थ छ त? ल भन्नुहोस् त, के अर्थ छ?
ढुक्क हुनुहोस् भन्नुभएको।
ढुक्क के ढुक्क हुनु? देश त सकिन्छ, अब सकिसक्यो। तपाईँलाई एउटा कुरो भन्नु, देशभरिको एउटा कुरो के बुझ्नु भने नि, नेपाली सेनाले 5 दिन पनि काम नगर्दा केही फरक पर्दैन, 1 वर्ष काम नगर्दा पनि कामै गरेको छैन, केही फरक परेको छैन। तर नेपाल प्रहरीले 1 घन्टा काम नगरोस् त देशको हालत के हुन्छ? भनेपछि देशभरिका प्रहरीका चाहिँ बस्ने क्वार्टरहरू जले, तर गिरियाको बजेट काटेर रक्षालाई थपेर नेपाली सेनाको क्वार्टर बनाउनलाई पैसा थप्यो, पुलिसलाई 4 आना पैसा भएको पैसा कटायो। ल हेर्नुहोस् त कति अपमान गरेको छ त्यो पुलिसलाई, कति अपमान गरेको छ।
ड्युटी 24 घन्टा,
ड्युटी 22देखि 24 घन्टा।
ओभर टाइम पाइँदैन।
अनि मैले अस्ति त्यहाँ बस्दाखेरि पुलिसहरूसँग कुरा गरेँ है, महिनाको जम्मा 28,000 आउँछ, बुढीले एउटा फेन पठाइदिए भनेर भनेको छ भनेर फोटो पठायो। 5,000 फेनमा जान्छ सर, घरमा जान्छौँ महिनाभरिको तलब बोकेर, नातिहरू आउँछन्, एउटा क्याडबरी किनेर लान सकिँदैन भनेर। यति हृदय विदारक छ एउटा पुलिसको कथा। एउटा बच्चाले नातिले आएर क्याडबरी माग्छ, चक्लेट माग्दाखेरि म नातिलाई भेट्न चक्लेट लिएर जान सक्दिनँ, त्यही भएर म सर 3 महिना भयो नगएको। अब जान त मन लाग्छ नि, पर घर छ, 15-15 दिन मन लाग्छ, जान मन लाग्छ, नातिहरू खेलाउन जान मन लाग्छ भनेर भन्छ। अब पुलिसको त्यो छ बिचरा भन्छ। जम्मा 2600 पैसा बढाएर फेरि बोल्न चाहिँ के भन्छ त, मिनिमम 40,000देखि 1 लाख भयो भन्ने। यता सबै ताली सहकारी। अब यहाँ सुन्नु त, औषधि उपचार गरेको पैसा नतिर्ने बिरामीले, गरिबको सहकारीको पैसा चाहिँ ठगेया पैसा तिर्ने भनेर बजेट ल्याए होइन, ल्याए होइन। अनि यसैका लागि तपाईँहरूले भोट दिएको आफ्नो घर भत्काउन र सहकारीको पैसा तिर्नलाई भनेपछि तपाईँहरूले के बुझ्नुहोस् भने त्यो मिल्छ? हामीले तिरेको ट्याक्सबाट, विदेशबाट ऋण लिएर, ऋण लिएर घिउ खाने, ऋण लिएर विदेशबाट हाम्रो देश जाकट राखेर उनीहरूले फटाइ गरेको। रवि, जीवी, छवि, धनराज गुरुङ को को छन्, एमालेका को को छन् होइन, ती सबै छन् नि त। कसले हो त्यो पैसा तिर्ने? अब एउटा कुरो, रविजीको मुद्दा फिर्ता गर्दै गर्दा ती जेलमा भएका अरू इच्छाराज तामाङदेखि लिएर अरू सहकारी काण्डमा पर्या अरू सहकारी सञ्चालकको मुद्दा फिर्ता हुन्छ कि हुँदैन? हुनुपर्छ कि पर्दैन भाइ? हुनुपर्छ कि पर्दैन? अब एउटा कुरा, 50,000 1 लाख फिर्ता गर्ने भने 50,000सम्मको त 50,000देखि माथि डिपोजिट राख्नेको त फिर्ता नहुने रहेछ फेरि। यो झाडा ताल्ने मेलो गरे होइन। अनि हाम्रो जाकट राखेर, हाम्रो देश जाकट राखेर ठगेको पैसा तिर्न पाइन्छ? यो कुरा उठाउनुपर्छ कि पर्दैन हौ पत्रकार साथी हो? आफै बोल्नुपर्छ कि पर्दैन तपाईँहरू? उहाँहरू सबै सुकुम्बासी आउँदैछ नेता आउनु। अब अर्को कुरो, मानव अधिकारको कुरोमा के भएछ अब के हो भन्दाखेरि नि, यहाँ सुन्नुहोस्, हेलो, मानव अधिकारको कुरामा के हो भने नि, लडाइँ सुरु गराएको बालेनले, लडाइँ सुरु गराएको बालेनले, लडाइँ स्टप गराएको बालेनले, जितेको पनि उसैले हो। सिकाएको मैले कसरी सिकाएँ? होइन, मैले सिकाएको होइन। म त हिन्दू राष्ट्र र राज संस्थाको पक्षको मान्छे हो। सिंहदरबारमा आगो लगाउन मैले पठाएको होइन। त्यतिखेर आगो लगाउने मान्छे भनेको सबै एमालेका र माओवादीका मान्छे थिए, पक्राउ खाएका मान्छे। हाम्रा मान्छेले लगाएको होइन, कुरा बुझ्नुभयो कि? हाम्रो मान्छेले कसैले लगाएको होइन। युवा सङ्घ र वाइसिएलले लगाएको। त्यो दिन चैत 15 गते मेरो घरमा पनि आगो लगाउन यहाँ युवा सङ्घका मान्छेहरू आएका थिए। यति कुरा बुझ्नुहोस्। तर म एउटा कुरा के भन्छु भने नि, आज मलाई त त्यो तनुजा पाण्डे भन्ने बहिनीले फोन गरेर भनेको, त्यो यु जेनजी, उसले त्यो बहिनीले आज पनि भन्छन्, उसमा ऋषि धमलाको उसमै बोलेको छ दुर्गा प्रसाईले आउनु पर्दैन भनेर। म माइती घर मण्डलामा जाँदाखेरि कालो झन्डा देखाउने भनेपछि म जान्न भन्ने, म बेइज्जती हुन जान्न भन्ने एउटा कुरा। र बालेनले नै मैले 11 बजी स्टार्टर छालेपछि, एकछिन चुप लागौँ है यहाँ, मैले 11 बजी यहाँ स्टार्टर छाल्दाखेरि 2 बजी बालेनले नै विभिन्न दलका अभियन्ताहरू, बौलाहरू, भडुवाहरू कोही पनि नआउनु भनेर मलाई नै इङ्गित गरेर उसले फेसबुकमा पोस्ट गरेको त्यो छँदैछ। किनभनेदेखि नि म गएपछि भोलि आन्दोलन त फेरि मेरो पक्षमा आउँछ भनेर प्लान अर्कै थियो नि त। भनेपछि आज बालेनलाई जोगाउने अनि रविलाई मात्रै फसाउने त हुनु भएन नि त। सुरु गर्ने पनि बालेन हो, अन्त्य गर्ने पनि बालेन हो। त उसलाई गर्नुपर्छ कि पर्दैन, आउनुपर्छ कि पर्दैन? नाम भन्नुहोस् त। अहिले मेरो नाम भनेको त त्यो अब त्यो लिली थापा अब बिचरा अब कहिले कहिले कस्तो हुन्छ भने केही होला समस्या उनलाई पनि, त्यो समस्या भएर त्यस्तो भएको। अब मेरो नाम हालेपछि त उनीहरूले गाली पाइरहेको छन् होइन। छानबिन गर्नुपर्छ, छानबिन होस् न, छानबिन होस्, मलाई बोलाओस् पुलिसले, म दिन्छु नि बयान। मैले गल्ती गरेको रहेछ भने मैले गल्ती भोग्नुपर्छ, तर मैले त गल्ती गरेको होइन। सिंहदरबारमा आगो लगाएको कुरा त मैले भिडियोमै देखाइदिएको छु नि। उसले कोही खरेलले बोलेको छ होइन आनन्द भाइ, सुलभ खरेलले बोलेको छ त। Thank you Balen, भित्र बसेर आज जेनजी मुभमेन्ट सफल हुनुमा तपाईँको ठुलो हात छ, तपाईँ भित्र बसेर जे गरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ, thank you Balen भनेको छ। त्यो प्राउड you भनेर भनेको छ, त्यो भिडियो मसँग छ नि। भनेपछि यो त नाङ्गो नाच हो क्या, यो नाङ्गो नाच धेर चल्दैन।